नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरका बारेमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा नेपालको व्यावसायिक घरानामा केएल दुगड समूहलाई अग्रणी एवं प्रतिष्ठित घराना मानिन्छ। नेपाली उपभोक्ताको रोजाई धेरै सामग्री यो समूहले बजारमा ल्याएको छ, जस चाहिँ हाम्रो सबैको रोजाइमा पनि पर्दै आइरहेको छ। व्रत बस्दा वा खाजाको रूपमा कुन आटाको रोटी खानुहुन्छ, त्यो हो ज्ञान चक्की आटा। र रोजाइको चामल कुन हो, जवाफ सोतो आउँछ ज्ञान चामल। र तेलको त कुनै कुरै नगरौँ, धारा तेल। र धेरै ब्रान्डहरू, धेरै प्रोडक्टहरू चाहिँ जुन बजारमा आइसकेका छन्, सबैको रोजाइमा पर्दै आइरहेको छ। यी सबै खाद्य वस्तुको उत्पादक हो केएल दुगड समूह र यही समूहको पिलर हुनुहुन्छ सृष्टि दुगड, जो यस समूहकी प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको व्यावसायिक यात्रा लगायत नेपालमा रहेर काम गर्दै गर्दाखेरि युवाहरूको लागि व्यवसाय गर्ने वातावरण के कस्तो रहेको छ, नीति नियमहरू के कस्ता छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
Thank you सङ्गीताजी। सबैभन्दा अगाडि चाहिँ तपाईँलाई, प्राइम फ्यामिलीलाई र तपाईँका सबै दर्शकहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि सेकेन्डली चाहिँ मलाई यो सोमा बोलाउनको लागि I feel very honored, so thank you so much.
हजुर, यहाँलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहेँ मैले पनि।
Thank you, thank you.
अब तपाईँको अध्ययन नेपाल लगायत बाहिरको अध्ययनको अनुभव रह्यो, सँगसँगै तपाईँले बाहिर रहेर बाहिर व्यवसाय अर्थात् जबको पनि एक्सपिरियन्स लिइसक्नु भएको छ। यो बिचमा तपाईँलाई चाहिँ म नेपालमै आएर केही गर्छु भन्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो? तपाईँको अध्ययनले तपाईँको व्यावसायिक यात्रामा चाहिँ कस्तो खालको प्रभाव पार्यो?
सो फर्मल अध्ययन, फर्मल एजुकेसन भन्दा चाहिँ म मटेरियल साइन्स इन्जिनियर र बिजनेस ब्याकग्राउन्डबाट हो। अनि म रिसर्चतिर लागेको थिएँ, तर त्यो 5 इयर्सको रिसर्च गर्ने पेसेन्स चाहिँ ममा थिएन। मलाई इमिडिएट इम्प्याक्ट चाहिन्थ्यो। सो म कन्सल्टिङतिर लागेँ अनि केलग सिरियल कम्पनी, मेसिज, गुगलहरू जस्तो कम्पनीसँग कन्सल्टिङ गिग्सहरू गरिसकेपछि मैले एप्पलमा एउटा जब अफर पाएको थिएँ। अनि त्यो बेला डिसिजन लिनु पऱ्यो कि नेपाल फर्कियौँ कि अमेरिका नै बसेर यो अपर्च्युनिटी लिउँ। अनि त्यो बेला चाहिँ मेरो अङ्कलले मलाई भन्नुभएको थियो कि एकचोटि तपाईँ त्यो मन्थली स्यालेरी युज टु भएपछि अन्टरप्रेनर बन्न अलिक डिफिकल्ट हुन्छ, because धेरै हाइज र धेरै लोज डिल गर्नको लागि पर्सनालिटी नै अलिकति or like way of dealing with things नै अलिकति डिफ्रेन्ट हुनुपर्छ। सो अब 3 वर्ष त्यहीँ काम गरेपछि अरू त्यहीँ कन्टिन्यू गर्ने, फेरि त फर्किँदा अलिक मोर डिफिकल्ट हुन्छ कि घर गएर अन्टरप्रिनरसिप ट्राई गर्ने नेपाल गएर। सो त्यो बेला चाहिँ मैले त्यही डिसिजन लिएँ, अब लाइफमा रिस्क लिनुपर्छ, यङ नै छु, गर्छु होला, 25 years old, I move back. जब गर्नु भन्दाखेरि पनि म आफ्नो देशमै गएर केही गर्छु र आफैले केही गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो। अब सँगसँगै तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँको अङ्कलले भन्नुभयो, यो व्यवसायमा आउनको लागि चाहिँ प्रेरणाको स्रोत चाहिँ उहीँ हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ अर्थात् हुनुहुन्छ? वहीँ अनि मेरो फ्यामिलीमा भएको मेरो father, grandfather, mother, everybody. So Nepal भनेको चाहिँ I love living here and I don't want to live anywhere else. So त्यसैले चाहिँ यहीँ आएर केही गरौँ, ट्राई गरौँ, अगाडि के हुनसक्छ हेरौँ। My friends, so all of them just motivated me to move back. अब तपाईँ देशमै फर्केर केही गर्छु भनेर आउनुभयो, सँगसँगै आफैले नयाँ नयाँ प्रोडक्टहरू लिएर आउँछु भनेर तपाईँले सुरुवात गर्नुभयो। निकै धेरै प्रोडक्टहरू हामीले जुन मार्केटमा पाउँछौँ, अहिले सबैको रोजाइमा पनि परिसकेको छ ज्ञान भन्ने बित्तिकै। र सँगसँगै ज्ञानका धेरै, अब केएल दुगडका धेरै प्रोडक्टहरू हामीले मार्केटमा पाउन सक्छौँ। यसरी तपाईँ नेपालमै फर्केर केही गर्छु भनेर सोच्दै गर्दाखेरि चाहिँ यो क्षेत्रमा होइन म आफैले केही गर्छु अर्थात् आफैले नयाँ प्रोडक्टहरू ल्याउँछु भन्ने रुचि चाहिँ कसरी सुरु भएको थियो यहाँलाई? सो अनेस्टली भन्दा आउँदाखेरि चाहिँ के गर्छु एक्ज्याक्टली भन्ने आइडिया थिएन, कतै न कतै त स्टार्ट गर्नु पर्यो। सो आउँदा हाम्रो अलरेडी फ्यामिली बिजनेसमा खाद्यान्न भन्ने त सबैले चिनेका चाहिँ छन्, ज्ञानचक्की आटा, धारा तेल। अब प्यान्ट्रीमा हुने अरू आइटम्सहरू पनि छन्। फर इक्जाम्पल, तपाईँले चिया पनि खानुहुन्छ, तपाईँले हनी पनि युज गर्नुहुन्छ, तपाईँले कफी पनि खानुहुन्छ। अब मात्र आटा, तेल र खाद्यान्न हुँदा केएल डुगड ग्रुप दिमागमा आउँथ्यो। तर what if हामीले तपाईँको पुरै किचनलाई नै केएल डुगड ग्रुपले तपाईँलाई बेस्ट क्वालिटी फुड सप्लाई गर्न सकोस्, त्यो भिजन लिएर हामीले मखाना चिन्नुहुन्छ, मखानाबाट स्टार्ट गऱ्यो। त्यो मेरो फर्स्ट प्रडक्ट थियो, एन्ड टु एन्ड लन्च, स्टार्टिङदेखि लन्चसम्मको त्यो मेरो फर्स्ट प्रडक्ट थियो। त्यस्तै गर्दा ए चिया पनि लन्च गरौँ, ए कफी पनि ज्ञानकै होस्, best quality, I can give you best quality coffee भन्दै अनि त्यसपछि हनी आयो। त्यसपछि त्यो गर्दा गर्दै यति धेरै opportunities one by one, one by one, one by one गर्दा आउँदै गयो that I think now हामी पोर्टफोलियोमा अराउन्ड
300-400 products handle गर्छौँ, न्यू प्रडक्ट्स ह्यान्डल गर्छौँ। सो तपाईँ आफ्नो किचनमा पस्दा राइट हेर्नु, लेफ्ट हेर्नु, स्ट्रेट हेर्नु, केएल डुगर ग्रुपको प्रडक्ट हुनुपर्छ। त्यो चाहिँ भिजन हो। तपाईँ सुपर मार्केट जाँदा राइट हेर्नु, लेफ्ट हेर्नु, खानेकुरा भन्दा केएल डुगर ग्रुप तपाईँको दिमागमा आउनु पऱ्यो। तपाईँ होटल जाँदा युज गर्ने इन्ग्रिडियन्ट्स केएल डुगर ग्रुपको हुनु पऱ्यो। तपाईँले केक खाँदा त्यो सबै आइटमहरू केएल डुगर ग्रुपले प्रोभाइड गर्न सकोस्, किनभने यति वर्षदेखि बिल्ड भएको जुन कन्ज्युमर ट्रस्ट छ केएल डुगर ग्रुप र ज्ञानमा, त्यही हामीले अरू प्रडक्ट्समा पनि ट्रान्सलेट गर्न सके कस्तो राम्रो हुन्छ होला भनेर त्यही भिजनसँग हामीले यो न्यू प्रडक्ट को डिभिजन स्टार्ट गऱ्यौँ and today we have more than 300-400 products under our portfolio.
अब केएल दुगड ग्रुपले चाहिँ उत्पादन गरेको जति पनि गुणस्तरका कुराहरूमा उपभोक्ताको मन जित्दै आइरहेको छ, सबैको रोजाइमा बस्न सफल भएको छ।
हजुर।
नयाँ उत्पादनहरू जस्तै तपाईँले भन्नुभयो कि कुनै हनीकै कुरा गर्दै गर्दाखेरि अब केएल दुगड समूहले उत्पादन गरेको हनी र बाहिरबाट आइरहेको हनीमा धेरै अब पैसाकै कुरा आउला, यो त महँगो छ, यो त सस्तो छ भन्ने खालको कुरा आउला। यस्तो खालको चुनौतीहरूलाई चाहिँ कसरी समाधान गर्न सक्नुहुन्छ तपाईँले, कसरी चाहिँ समाधान गरेर लिनुभएको छ समाधान गर्नको लागि चाहिँ?
सो यसमा अभियसली गभर्मेन्टको पनि पोलिसी हुन्छ। उहाँहरूले ड्युटीहरू बढाइदिनु भयो भने, लोकल इन्डस्ट्रिजलाई प्रोत्साहन दिनुभयो भने यहाँ पनि म्यानुफ्याक्चरिङ हुन्छ। जसरी हामीले कम्पाउन्ड चक्लेट, बेकरीमा युज हुने कम्पाउन्ड चक्लेट हामीले म्यानुफ्याक्चर गऱ्यौँ, किनभने सरकारले त्यसको ड्युटी बढाइदिनु भएको थियो। सो इम्पोर्ट गर्दा it was very difficult कस्टमर्सलाई राम्रो प्राइस दिन। सेकेन्ड is education. Like मैले भने, हनी कसरी राम्रो हुन्छ, यो जम्ने हनी पनि राम्रो हो कि होइन, कुन टाइपको हनी खानुपर्छ, यसलाई फिल्टर कसरी गराएको छ, त्यस्तो इनडेप्थ नलेज चाहिँ कस्टमरलाई अर कन्ज्युमरलाई चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो एजुकेट गर्ने। अनि कन्ज्युमरहरूले पनि आफ्नो बडीमा हाल्ने कुराको लेबल पढ्नु इज आजको जमानामा धेरै धेरै इम्पोर्टेन्ट, किनभने डिजिजेसहरू बढ्दै गएको छ। तपाईँले के खाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। So those things are changing, तर कस्टमर्सलाई एजुकेट गर्ने काम चाहिँ हाम्रो पनि हो। अनि लेबलहरू पढेर आफ्नो जिउमा के हाल्नुपर्छ भन्ने कुराहरू थाहा पाउने काम कन्ज्युमरको पनि हो।
अब आधुनिक जुन उपभोक्ताहरूको प्रवृत्ति अर्थात् उहाँहरूले प्रयोग गर्ने प्रोडक्टहरूमा चाहिँ पछिल्लो समयमा निकै नै कन्सियस भइरहेको हामीले पाउँछौँ। आफ्नो हेल्थलाई लिएर सकेसम्म राम्रो प्रोडक्टहरू नै युज गरौँ भन्ने खालको उहाँहरूको मानसिकता हामीले पाउन सक्छौँ, हामी आफैलाई हेर्दै गर्दाखेरि पनि होइन। यो अवस्थामा चाहिँ अब अन्तर्राष्ट्रिय मार्केट र नेपालको मार्केटलाई तुलना गर्नुपर्दाखेरि तपाईँले अन्तर्राष्ट्रिय मार्केट पनि राम्रोसँग अध्ययन गर्नुभएको छ, सँगसँगै नेपालको मार्केट पनि यहीँ भिजेर काम गरिराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय प्रोडक्ट नेपालमा आउँदै गर्दाखेरि र नेपालकै प्रोडक्टलाई चाहिँ मार्केटमा लानु पर्दाखेरिको चुनौतीहरू र नेपालको प्रोडक्टलाई बाहिर लानको लागि चाहिँ कतिको सहज असहज के छ?
नेपालको प्रडक्ट्स नभए बाहिरको हेल्दी प्रडक्ट्स नेपालमा ल्याउँदा अगेन कन्ज्युमरहरूलाई एजुकेट गर्नु पऱ्यो। अहिले तपाईँ भाटभटेनी गएर कति धेरै प्रोटिन पाउडर हेर्नुहुन्छ, हेल्दी स्न्याक्स हेर्नुहुन्छ। हामीले पनि कर्निटोज भन्ने ब्रान्ड ल्याएको छौँ, जुन बेक छ, फ्राइड छैन, हेल्दी स्न्याक हो। त्यस्तो हेल्थ कन्सियस पपुलेसन बढ्दैछ, तर जुन मात्रामा बढ्नुपर्छ त्यो मात्रामा बढिरहेको छैन, because health conscious हुने मान्छेहरू भनेको यङ मान्छेहरू हुन् अनि उहाँहरू बाहिर जाँदै हुनुहुन्छ। सो स्लोली स्लोली त्यो आइरहेछ। अनि एभ्री फ्यामिलीबाट एटलिस्ट एकजना चाहिँ विदेशमै बस्नुहुन्छ होइन। सो त्यो टेस्ट चाहिँ सबैको टेस्ट बड चाहिँ अलिकति कस्मोपोलिटन नभए अलिकति अन्तर्राष्ट्रिय भइ नै सकेको छ। सो उहाँलाई चाहिने कुराहरू हामीले इम्पोर्ट गरेर यहाँ दिनुपर्छ। Best quality olive oil, best quality chips, best quality or healthy chips, best quality कोदो आटा, फाफड आटा, हेल्थलाई कन्सियस हुने त्यो सबै प्रडक्टहरू हामी यहाँ दिइरहेछौँ। तर प्राइस भनेको कुरा चाहिँ मान्छेहरूले अध्ययन गर्नुपर्छ। Why is it more expensive भन्ने कुरा, यसमा क्वालिटी राम्रो छ त्यसैले एक्सपेन्सिभ हो कि मिलावट गरेको छ त्यसैले चिप हो भन्ने कुराहरू चाहिँ कन्ज्युमरले आफै पनि अलिकति हेर्नुपर्छ आफ्नो बडीमा हाल्ने कुराहरू। अनि निर्यात भनेको नेपालबाट हामीले जुन कन्ट्रिजमा लिस्ट डेभलप कन्ट्री भनेर अहिले नेपाल छ, I think 2-3 इयर्समा अपग्रेड भइरहेछ। सो बेनिफिट पाउँछ लिस्ट डेभलप्ड कन्ट्री हुने। सो हामीले आफ्नो ज्ञानचक्की आटा, मुरी, भुजा पनि अराउन्ड 30-35 कन्ट्रिजमा एक्सपोर्ट गरेका छौँ, किनभने युरोप र I think अमेरिकामा पनि लिस्ट डेभलप कन्ट्रीको ड्युटी बेनिफिट पाउँछौँ। अदरवाइज we can't compete इन्डियाबाट, किनभने इन्डियाको लोजिस्टिक्स जुन छ 7 to 8%, sorry, India नेपालको logistics cost around 7 to 8% लाग्छ, इन्डियाको 2 to 3% लाग्छ। नेपालबाट बाहिर पठाउँदा पहिला क्यालकटा नै पठाउनुपर्छ मान्छेहरूले एक्सपोर्ट गर्दा सामान। सो त्यो सबै च्यालेन्जेस छ। तर कन्ट्रिज जहाँ हामीले बेनिफिट पाउन सक्छौँ, I think Nepali products हामीले त्यहाँ पठाउनुपर्छ। नेपाली जनता वर्ल्डका धेरैवटा कुनामा पुगेका छन्, उहाँहरूलाई आफ्नो स्वदेशी आइटम्सहरू पठाउन हामीले प्रयास गर्दै गर्नुपर्छ। अनि ज्ञान चक्की आटा अनि अरू भुजाहरू, अरू प्रडक्ट्सहरूसँग पनि हामीले त्यही गर्दैछौँ।
हजुर, अब केएल दुगड ग्रुपले चाहिँ विश्वभरका खाद्य सामग्रीहरू चाहिँ आयात पनि गर्दै आइरहेको छ, काम गर्छ यसको सँगसँगै यस्ता सामग्रीको चयनमा तपाईँको प्राथमिकता के हो र यस्ता सामग्रीहरूलाई नेपाली बजारमा नयाँ ट्रेन्डको रूपमा चाहिँ प्रस्तुत गर्न चाहिँ कस्ता खालका प्रोडक्टहरू चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ खासमा?
सो आयात हुने प्रडक्टहरू भनेको जुन नेसनली प्रड्युस भएको छैन, अनि कुनै कुनै आइटम्स यस्ता हुन्छन् कि त्यो वर्ल्डको कुनै पार्टमा मात्र बन्ने प्रडक्ट हुन्छ। फर इक्जाम्पल अलिभ ओइल, तपाईँले बेस्ट क्वालिटी अलिभ ओइल कहाँबाट ल्याउने हो? त्यो टर्कीबाट ल्याउनुपर्छ। हामीले त्यो आयात गर्छौँ। हामी होटलहरूमा गएर कुरा गर्दा, कन्ज्युमरहरूसँग कुरा गर्दा के के चाहिन्छ उहाँलाई, if it's locally available नभए बाहिरदेखि आयात गर्नुपर्छ। म अर्को इक्जाम्पल दिन्छु। फर इक्जाम्पल पहिला जुन हामीले चक्लेटको उद्योग स्टार्ट गरेका थियौँ, पहिला सबै चक्लेट बेकरीमा युज हुने एन्ड टु एन्ड चक्लेट इन्डियाबाट इम्पोर्ट हुन्थ्यो, नभए मलेसियाबाट इम्पोर्ट हुन्थ्यो। त्यसपछि सरकारले ड्युटी बढाउनु भयो अनि लोकल प्रडक्सन स्टार्ट भयो चक्लेटको। सो जुन जुन आइटम लोकली म्यानुफ्याक्चर हुन सक्दैन त्यो आयातै गर्नुपर्छ। अनि कस्टमरहरूसँग कुरा गर्दा अब होटलले भन्यो मलाई यो स्पेसिफिक सस चाहियो चाइनाबाट, सेसेमी ओइल म चाइनिजै युज गर्छु भन्दाखेरि त्यो सबै आयात गर्नुपर्छ। अनि कस्टमरलाई त्यो चोइस दिनुपर्छ। हामी ओपन मार्केटमा छौँ, ग्लोबल मार्केटमा छौँ, हाम्रो टेस्ट यस्तो अन्तर्राष्ट्रिय भइसकेको छ कि मात्र नेपालकै खाना मान्छेहरूले अब रोजाउँदैनन्, बाहिर बाहिरको पनि केही चिज चाहिन्छ भने बाहिर गएर कसरी किन्नुभन्दा त्यसलाई नेपालमा ल्याएर कस्टमर्सलाई चोइस दिने काम हाम्रो हो।
अब केएल दुगड ग्रुपले नयाँ चक्लेट उत्पादन, जुन अगाडि यहाँले चक्लेटको कुरा गर्नुभयो, चक्लेट उत्पादन गर्दैछ भन्ने कुरा पनि मैले सुनेको थिएँ, जुन बेकरी उद्योगका लागि विशेष रूपले प्रयोग हुन्छ। यो नयाँ उत्पादनको सुरुवात गर्ने प्रेरणा अर्थात् प्रेरित चाहिँ कसरी हुनुभयो, तपाईँ कसरी सुरुवात गर्नतर्फ लाग्नुभयो?
सो जसरी मैले भने काम गर्दै जाँदा धेरै अपर्च्युनिटिजहरू आउँदै गर्छ होइन, अनि हामीले बेकरी लाइनमा पस्छौँ भन्ने कुरा सोच्दाखेरि चक्लेट त धेरै इम्पोर्टेन्ट पार्ट भयो बेकरी लाइनको। अब त्यसको ड्युटी हेर्दा चाहिँ 40% ड्युटी, त्यसमाथि 5% एक्साइज, त्यसमाथि 13% भ्याट रहेछ यो प्रडक्टमा। हेर्दाखेरि चाहिँ मेरो दाई र मेरो फादरले भन्नुभयो कि यसलाई स्टडी गर्न मिल्छ कि यसको कस्ट कसरी रिड्युस गर्ने। अनि त्यसपछि मेरो भाउजू र मैले स्टडी गर्दाखेरि अब यो चाहिँ इन्डियामा पनि जुन र मटेरियलले चक्लेट बन्छ त्यो पनि इन्डोनेसियाबाट नै एक्सपोर्ट हुने हो, उनीहरूले पनि ड्युटी नै तिर्ने हो, त्यसपछि हामीले पनि ड्युटी नै तिरेर यहाँ कन्ज्युमर्सलाई पास अन गर्ने हो। त्यो सबै कस्ट एलिमिनेट कसरी गर्न सक्छ भनेर वर्कआउट गर्दा गर्दा चाहिँ ए नेपालमा पनि यो चक्लेट बनाउन सकिन्छ। म र मेरो भाउजू वर्ल्ड ट्राभल गरेर बेस्ट मसिनरी हेरेर इटालियन मसिनरीको प्लान्ट यहाँ लगाएको छौँ, ताकि हामीले नेपाली कन्ज्युमरलाई ओल्ड प्राइसमै, बेस्ट प्राइसमै इन्टरनेसनल लेभलको कम्पाउन्ड चक्लेट बेकरीको लागि दिन सकौँ। अनि टुरिस्टको भिजिट्स पनि धेरै भइरहेछ अहिले नेपालमा, अनि उनीहरूलाई सर्टेन स्ट्यान्डर्ड, सर्टेन क्वालिटी चाहिन्छ। हाई पेइङ टुरिस्ट चाहियो भने हामीले उनीहरूलाई त्यस्तै सर्भिस दिनुपर्छ, त्यस्तै खाना दिनुपर्छ, त्यस्तै बेकरी आइटम दिनुपर्छ। सो त्यो क्वालिटी कसरी ल्याउने भनेर हामीले 2-2.5 इयर्स अध्ययन गऱ्यौँ। अनि लास्ट 6 मन्थ्स अगाडि नै हाम्रो चक्लेट फ्याक्ट्री त्यसपछि स्टार्ट भयो। तर त्यही हो,
कस्तो खालको रेस्पोन्स आइरहेको छ त्यसमा चाहिँ?
रियली गुड क्वालिटी, धेरै मान्छेहरूले एप्रिसिएट गर्नुभएको छ, 5 स्टार होटलको सेफ्सहरूले एप्रिसिएट गर्नुभएको छ क्वालिटी। अनि जुन 2.5 इयर्सको R&D छ त्यसको रिजल्ट अहिले आउँदाखेरि चाहिँ आफूलाई पनि धेरै राम्रो लाग्छ। सो तपाईँ पनि ट्राई गर्नु, भाटभटेनी बेमार सबै ठाउँमा अभाइलेबल छ।
एकदमै मैले त ट्राई गरेर अब धेरै प्रोडक्टहरू चाहिँ प्रयोग गरिरहेको हुन्छु। राम्रो अब साथी सर्कलमा भनौँ न समाजमा हाम्रो सोसाइटीमा पनि प्रयोग गर्नेहरूले राम्रो खालको जुन एउटा सजेस्ट गरिराख्नुहुन्छ, जुन कुन ब्रान्ड युज गर्ने त भन्दा यो ब्रान्डै भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। एकदमै राम्रो लाग्छ। सँगसँगै आज तपाईँसँग नै बसेर यसरी कुरा गर्दै गर्दाखेरि त अझ धेरै वाउ, यो प्रोडक्टको बारेमा धेरै बुझ्न पाएँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी प्राइम कर्पोरेटमा कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा मार्केटमा सबैभन्दा धेरै रुचाइएको अर्थात् नेपालको व्यावसायिक घरानामा केएल दुगड समूहलाई अग्रणी एवं प्रतिष्ठित घरानाको रूपमा पनि लिइन्छ र जुन समूहले उत्पादन गर्ने प्रोडक्टहरू चाहिँ पछिल्लो समयमा नेपाली मार्केटमा नेपाली उपभोक्ताहरूले निकै रुचाएको हामीले पाउन सक्छौँ। र यसमा चाहिँ के के कुराहरू अर्थात् मार्केटको चुनौतीहरू के कस्तो रहेको छ, अन्तर्राष्ट्रिय मार्केटसँग प्रतिस्पर्धा गर्नको लागि कतिको सहज असहज छ र भावी योजनाहरू के रहेका छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
Thank you.
हामीले अगाडि कुराकानी गऱ्यौँ, अब तपाईँले नयाँ प्रोडक्ट जुन चक्लेटको कुरा गर्नुभयो, हनीको कुरा गर्नुभयो, सायद कमै मात्रामा होलान्, नगण्य रूपमा होलान् जुन हामीलाई दैनिक चाहिने जुन खाद्य वस्तुहरू चाहिँ तपाईँहरूले उत्पादन नगर्नु भएको। अब केएल दुगडले चाहिँ ग्रुपले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय खाद्य उत्पादन आयात गर्दै आएको छ, अगाडि पनि हामीले भन्यौँ, र जुन विदेशमा पाउने मात्रै नभएर नेपालमा पनि त्यो विदेशमा पाउने कुरा चाहिँ उपभोक्ताले प्रयोग गर्न सकुन्, जुन हामीले विदेश जान नपरोस् भन्ने तर्फ चाहिँ तपाईँहरू केन्द्रित भएर काम गरिरहेका छौँ भनेर भन्नुभयो। अब सामग्री सँगसँगै विभिन्न भावी योजनाहरूमा उत्पादनहरूमा चाहिँ नेपाली बजारमा आयात गर्दै गर्दाखेरि अर्थात् निर्यात गर्दै गर्दाखेरि हामीले यहाँ उत्पादन गरेको वस्तुहरू निर्यात गर्दै गर्दाखेरिका अब्स्ट्रकलहरू चाहिँ के के छन्?
निर्यात गर्दै गरेको अब्स्टेकल्स लाइक मैले पहिला भन्दा लोजिस्टिक्स कस्ट एउटा ठुलो कुरा भयो। इन्डियासँग तपाईँ कम्पिट गर्न सक्नुहुन्न मेन मार्केट्समा अनलेस तपाईँले केही एडभान्टेज पाउँदै हुनुहुन्छ ओभर इन्डिया। सो त्यसरी नै हामीले जुन जुन कन्ट्रीमा लिस्ट डेभलप कन्ट्रीको एडभान्टेज छ त्यहाँ त्यहाँ चाहिँ हामीले एक्सपोर्ट गरेका छौँ। ज्ञानचक्की आटा, भुजा, चिउरा जस्तो हल्का आइटम पनि हामीले एक्सपोर्ट गर्न सकेका छौँ किनभने त्यहाँ हामीले एडभान्टेज पाउँछौँ। अनि जुन गुणस्तर, इन्टरनेसनल गुणस्तरको म्यानुफ्याक्चरिङ गर्नुपर्छ त्यो केपेबिलिटिज चाहिँ छ नेपालमा, तर हामीले लोजिस्टिक्स वेमा कुनै हेल्प पायो भने गभर्मेन्टसँग, कुनै कन्ट्रीसँग ट्रेड पोलिसिज त्यो सबै डेभलप भयो भने I think अरू प्रडक्टहरू पनि यहाँबाट एक्सपोर्ट गर्न मिल्छ, कल्चरल प्रडक्ट्सहरू यहाँबाट एक्सपोर्ट गर्न मिल्छ। नेपाल फर इक्जाम्पल लप्सी भयो होइन, कुनै कुनै कन्ट्रीले लप्सीलाई रेकगनाइज पनि गर्दैन एज अ फुड आइटम, तर नेपालको कस्तो ट्रेडिसनल आइटम भयो नि, त्यो फुड आइटम भयो, त्यो सबैलाई एक्सपोर्ट गर्न मिल्ने पोलिसी र वातावरण बनाउँदा चाहिँ अलि निर्यात गर्न सजिलो हुन्छ।
सजिलो हुन्छ। अब सँगसँगै नेपालको खाद्य बजारमा अन्तर्राष्ट्रिय ब्रान्डहरूको वृद्धि पनि भइरहेको छ। अब सँगसँगै तपाईँलाई लाग्छ कि नेपाली उपभोक्ताहरूमा चाहिँ विदेशी खाद्य उत्पादनहरूको चाहिँ के कस्तो खालको इन्ट्रेस्ट अर्थात् स्वीकृति बढिरहेको छ, त्यसको लागि चाहिँ तपाईँहरूको रणनीति के छ खासमा?
सो त्यही हो, कन्ज्युमरसँग कुरा गर्दै जाँदा तपाईँले उहाँहरूको टेस्टहरू र प्रेफरेन्सेसको बारेमा थाहा हुन्छ। अब कन्ज्युमर्सहरूलाई बेल्जियन चक्लेटै खानु मन पर्यो भने त्यही आयात गर्ने हो, कन्ज्युमरहरूलाई स्पेनिस, टर्किस अलिभ ओइलै खानु मन पर्यो भने त्यही ल्याउने हो। चाइनिज खाना यहाँ धेरै बनिरहेको छ होटलहरूमा, चाइनिज टुरिस्टहरू पनि I think are the second or the third largest to come नेपालतिर। उहाँहरूको लागि कसरी त्यो अथेन्टिक टेस्ट ल्याउने, त्यो सबै आयात गरेकै सेसेमे ओइल, आयात गरेकै ओइस्टर सस, त्यो सबैले गर्छौँ। सो हाम्रो स्ट्राटेजी भनेको चाहिँ होटेल्समा नभए घरमा नभए बेकरीमा चाहिने सबै भेजिटेरियन प्रडक्ट्स हामीले अभाइलेबल गर्न सकौँ कि त्यो चोइस चाहिँ हामीले कन्ज्युमर्सलाई एट अल टाइम्स दिन सकौँ।
अब तपाईँको पेसागत, अब तपाईँले ल्याउनुभएका प्रोडक्टहरू सँगसँगै नयाँ प्रोडक्टहरू के छन् भन्ने कुरा रह्यो। अब तपाईँको पेसागत यात्रातर्फ अलिकति केन्द्रित हुन चाहे म। तपाईँको पेसागत यात्रामा तपाईँले आफूले आफूलाई नै चुनौती दिनुभएको छ र त्यस्ता चुनौतीहरू पार गर्दाखेरि तपाईँको आन्तरिक प्रेरणा र उद्देश्य चाहिँ के हो?
यो चाहिँ अलि डिफिकल्टै भयो। फर इक्जाम्पल म अमेरिकामा काम गर्दा चाहिँ धेरै डिफ्रेन्ट मोटिभेसन पाएँ मैले। पहिले अब म 5 to 6 years भयो काम गरेको। त्यहाँ काम गर्न स्टार्ट गर्दाखेरि आफै आफै आत्मनिर्भर भएपछि मान्छे फेरि डिपेन्डेन्ट हुन सक्दैन। सो त्यसैले कसरी बढाउने, यहाँ एस्टाब्लिस भएको बेसलाई अरू कसरी बढाउन सक्ने, अरू फिमेल अन्टरप्रिनर्सलाई कसरी प्रोत्साहन दिने। मैले ट्राई पनि गरेको थिएँ कि चोको डिलाइटमा 100% फिमेल स्टाफै हायर गर्छु भनेर, मेरो त्यो पनि हामीले ट्राई चाहिँ गरेको थियौँ, तर सम स्किल्सको लागि हामीले पाउन सकेनौँ त्यो नेपालमा। तर त्यो कसरी डेभलप गर्दै जाने एटलिस्ट महिला उद्यमीको लागि, सो त्यो भनेको मेरो मेन मोटिभेसन हो। अनि तपाईँलाई काम गर्न मन पऱ्यो भने त्यो काम प्यासनमा डेभलप हुन्छ, त्यो काम बढ्दै जान्छ, तपाईँले इम्प्लोइमेन्ट दिनुहुन्छ, तपाईँले कन्ट्रीलाई ग्रो गर्न इन्सेन्टिभ दिनुहुन्छ। त्यही हो, I think मेरो मेन मोटिभेसनै भनेको वुमेन अन्टरप्रिनरसिप हो। अनि त्यही गोल लिएर म बढिरहेको छु।
हजुर, अब सँगसँगै पछिल्लो समयमा विदेशी रहेका युवाहरूलाई देशमै फर्काउनुपर्छ, अर्थात् उहाँहरू चाहिँ देशमै आएर केही गर्ने वातावरण बनाइदिनुपर्छ, सकेसम्म विदेशी नदिनु हुँदैन भन्ने खालका यी सरकारी निकाय लगायत विभिन्न दलहरूले भन्ने कुराहरू रहेका छन्। विभिन्न भाषणहरूमा त्यो कुराहरू सुनिन्छ, उहाँहरूलाई चाहिँ नेपालमै राख्नुपर्छ, नेपालमा फर्काउनुपर्छ विदेशी पनि भन्ने खालका कुराहरू सुनिन्छन्। यस्तो अवस्थामा केही गर्छु भन्ने यङ एन्टरप्रेनरहरूको लागि चाहिँ नेपालमा रहेर काम गर्ने वातावरण छ कि छैन?
मेरो सिचुएसन अलिकति डिफ्रेन्ट होला, सो म त्यो भन्दिनँ कि तपाईँ बाहिर गएर काम नगर्नु, सबैको सिचुएसन डिफ्रेन्ट हुन्छ। तर अब इम्प्लोइमेन्ट भनेको यस्तो ग्लोबल भइसकेको छ कि तपाईँले नेपाल भएर आफ्नो सर्भिसेस एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यो फुड इन्डस्ट्रीमा मात्र होइन, तपाईँले एनिमेसन इन्डस्ट्रीमा हेर्नुहुन्छ, IT इन्डस्ट्रीमा हेर्नुहुन्छ, इभन डिजाइनिङ इन्डस्ट्रीमा हेर्नुहुन्छ। घरमा बसेर कम्प्युटर ल्यापटप लिएर अमेरिकन्सहरू पनि बालीमा बसेर काम गर्दैछन् भने नेपालीहरू अमेरिकामा नबसिकन नेपालमै with better standard of living, lower cost of living गरेर पनि उहाँले यहाँ काम गर्न सक्नुहुन्छ। अनि यहाँ काम गर्दा कन्जम्सन पनि यहीँ बढ्ने हो, कन्जम्सन बढेपछि कन्ट्रीको पनि ग्रोथ यहीँ हुने हो। सो त्यो चाहिँ गर्न मिल्छ। अनि मोस्ट बिजनेस हाउसेस नभए मोस्ट कम्पनीज अब चाहिँ अरू प्रोफेसनल हुँदै गएका छन्। लाइक पहिला जुन हायरार्किकल सिस्टम हुन्थ्यो, एकदम ऱ्यान्डम सिस्टम हुन्थ्यो, त्यो सबै अब चेन्ज भइरहेछ, टेक्नोलोजी इन्ट्रोड्युस भइरहेछ, सिस्टमेटिक भइरहेछ, प्रोसेसेसहरू आइरहेछ। किनभने म जस्तो युथ चाहिँ 40 इयर्स अगो जस्तो जसरी काम गर्न सकिन्थ्यो त्यसरी अब हामी गर्न सक्दैनौँ। हामी मोर स्ट्रेट फरवर्ड छौँ, लेस सर्टकट लिने मान्छेहरू छौँ होइन। सो हाम्रो जेनेरेसनै अलिकति डिफ्रेन्ट भयो। अनि यो जेनेरेसनको लागि जुन सिस्टम्स, प्रोसेसेस, टेक्नोलोजी चाहिन्छ त्यो चाहिँ अब कम्पनीजमा आइरहेछ। त्यो प्रोफेसनलिजम भनेको चाहिँ कम्पनीजमा आइरहेछ अब। अनि त्यसैलाई एक्सप्लोर म अर्ज गर्छु युथलाई, त्यो एकचोटि एक्सप्लोर गर्नु। तपाईँको फर्स्ट अप्सनै ल विदेश भयो ठिक छ, it depends upon your situation, तर एक्सप्लोर गर्नु, ग्रोथ पनि अपर्च्युनिटिज हुनसक्छ। तपाईँले आफ्नै सर्भिसेस एक्सपोर्ट गर्न सक्नुहुन्छ, ल्यापटप र वाइफाई भयो अरू के चाहियो। सो त्यसरी नै चाहिँ म युथलाई यहाँ बसेर ट्राई गर्न एटलिस्ट अर्ज गर्छु।
हजुर, अब सँगसँगै भावी योजना यहाँको के छ? अन्य के के प्रोडक्टहरू चाहिँ तपाईँले मार्केटमा ल्याउँदै हुनुहुन्छ जुन तपाईँको नेतृत्वमा रहन्छ?
जसरी मैले भने अहिले हामीसँग I think 30-40% bakery होरेका एमटिजिटीमा आउने आइटम्स भेजिटेरियन गुड्स मात्र गर्छौँ हामी, भेजिटेरियन आइटम्स होला।
त्यो बाहेक?
अब त्यसलाई 85%मा कसरी पुर्याउने, तपाईँलाई मेडिटेरेनियन खाना खानु छ भने तपाईँलाई कुन कुन स्पाइसेस चाहियो त्यसको लागि म ल्याएर दिन्छु। त्यो चाहिँ मेरो गोल हो। तपाईँलाई कुनै दिन होइन अमेरिकन चिज बर्गरमा जाने चिज खानु मन लाग्यो, अब त्यही चिज खानु, त्यही टेस्ट चाहियो तपाईँलाई, त्यो म ल्याएर तपाईँलाई कसरी दिनु, त्यो मेरो भयो। अनि फुड इन्डस्ट्रिजहरू जसरी बढिरहेछ उनीहरूलाई जुन भेरियस इन्डस्ट्रियल आइटमहरू चाहिन्छ, अब त्यसको लागि सानो सानो क्वान्टिटीमा इन्डियाबाट इम्पोर्ट गर्ने कि मै तपाईँलाई इजी बनाइदिउँ, बेस्ट प्राइसमा दिन सकौँ, त्यो चाहिँ मेरो गोल हो। सो मेरो गोल भनेको तपाईँले आफ्नो बडीमा हाल्ने जे पनि खानेकुरा छ, तपाईँलाई भेजिटेरियन भयो भने 85 to 90% मैले तपाईँलाई दिन सकौँ भन्ने मेरो भिजन छ। अनि त्यसको लागि अहिले रिसेन्टली चाहिँ हामीले सुगर स्यासेज लन्च गराएको छ, प्रिमियम सुगर स्यासेज, किनभने 5 स्टार होटलहरू आउँदैछन्, टुरिस्टहरूलाई अलि राम्रो देखिने, प्रेजेन्टेबल देखिने सुगर स्यासे चाहियो। सो रिसेन्टली हामीले सुगर स्यासे पनि लन्च गराएको छौँ। अनि हाम्रो चाहिँ every week at least one प्रडक्टको R&D होस्, every week at least one product new launch होस्, त्यो चाहिँ हाम्रो भिजन हो। अनि म चाहिँ त्यही भिजनमा अगाडि बढ्दैछु विथ फुल फोर्स।
हजुर, अब यो सँगसँगै तपाईँले अगाडि एउटा कुरा उठाउनु भएको थियो, सँगसँगै महिलालाई अगाडि बढाउनुपर्छ, महिलालाई सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा गर्नुभयो। सँगसँगै पछिल्लो समयमा नेपालमा हेर्ने हो भने केही गर्छु भन्ने महिलाहरू धेरै हामीले पाउन सक्छौँ। उहाँहरूले आफ्नै व्यवसाय चलाएर बसिराख्नु भएको छ, धेरै राम्रो काम गरिसक्नु भएको छ, उहाँहरूले रिजल्ट प्राप्त गरिसक्नु भएको छ। यस्तो अवस्थामा चाहिँ एउटा महिला भएर कुनै पनि इन्ट्रेस्टेडलाई लिड गर्दै गर्दाखेरि चाहिँ के कतिको सहज असहज हुँदो रहेछ तपाईँको अनुभवमा र तपाईँले देख्नु भएको सर्कलमा?
डिफ्रेन्सेस छैन भन्ने कुरा चाहिँ म भन्दिनँ, because एभिडेन्टै हुन्छ। मैले पनि काम गर्दाखेरि कमेन्ट्सहरू चाहिँ आउँथ्यो because म फिमेल थिएँ। कसैले मलाई सोध्थ्यो, ए तपाईँको फादरले आएर डिसिजन लिनुहुन्छ कि दाइले आएर डिसिजन लिनुहुन्छ, त्यस्तो कमेन्ट्स चाहिँ आउँदै गर्छ। तर if you put down your head अनि तपाईँ काम गर्दै गर्नुभयो भने I don't think ultimately तपाईँको कामले तपाईँको रिजल्ट देखाउँछ अनि तपाईँको रिजल्टले तपाईँको रिस्पेक्ट गेन गर्ने एभेन्यू दिन्छ। सो केटा होस् कि केटी होस्, I think you have to work to earn respect. If you show results, you earn respect. तर त्यही भन्दैमा I think विमेनहरू आफ्नो प्यासन पर्स्यु गर्दा पनि नभए वर्क पर्स्यु गर्दा पनि फाइनेन्सियल डिस्कसन्समा इन्भल्भ हुँदा उहाँहरूलाई डर लाग्छ कि, because usually मेनहरूले फाइनेन्सियल डिस्कसन्स लिड गर्नुहुन्छ।
कमजोर छ।
सो म चाहिँ अर्ज गर्छु, तपाईँ क्वेसन सोध्नु, फाइनेन्सियल डिस्कसन्समा इन्क्लुड हुनु, अनि त्यो गर्दा नै तपाईँको कन्फिडेन्स बढ्छ, डिसिजन मेकिङ पावर बढ्छ। अनि रिजल्ट्स भनेको फर इक्जाम्पल तपाईँले अहिले घरेलु उद्योग चलाउँदै हुनुहुन्छ, त्यही घरेलु उद्योगलाई तपाईँले कसरी राम्ररी म्यानेज गर्दै हुनुहुन्छ, त्यसलाई 10 टाइम्स बढाउनको लागि तपाईँ त्यो फाइनेन्सियल डिस्कसन्समा इन्क्लुड हुन कम्पलसरी छ। त्यो इन्क्लुड नभए तपाईँले त्यो ग्रोथै गर्न सक्नुहुन्न। अनि तपाईँको मनीको कन्ट्रोल तपाईँकै हातमा हुनुपर्छ।
अब केही गर्छु भन्ने महिलाहरूको लागि चाहिँ तपाईँको सन्देश के रहन्छ त्यसो भएदेखि? तपाईँको आफ्नै एक्सपिरियन्स पनि रह्यो।
सुन्ने कुरा सबै सुन्नु, तर इन्टर्नलाइज चाहिँ नगर्नु। सुनेर एउटा कानबाट हालेर अर्को कानबाट निकाल्नु, अनि तपाईँलाई जे गर्नु छ, आफ्नो डिसिजन लिनु छ, त्यही लिँदै गर्नु।
हजुर, तपाईँको जीवनमा कुनै व्यक्ति वा अनुभव छ जसले चाहिँ तपाईँलाई विशेष प्रेरणा दिएको छ?
प्रेरणाको स्रोत त I think सबैजनाबाटै आएको छ। I think म फर्चुनेट छु कि मेरो फ्यामिली, फ्रेन्ड्स, क्लोज मान्छेहरू धेरै सपोर्टिभ हुनुहुन्छ, अनि उहाँले नै मलाई पुस गर्दै हुनुहुन्छ। So I think thankful to all of them.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू सुनाइदिनु भयो।
Thank you so much. Thank you so much.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपालमा व्यावसायिक अवस्था के कस्तो रहेको छ, पोलिसिसहरू के कस्ता रहेका छन्, लगायत नेपालको व्यावसायिक घरानामा केएल दुगड समूहको स्थान के कस्तो रहेको छ, के कस्ता प्रोडक्टहरू चाहिँ हामीले मार्केटमा पाउन सक्छौँ, नयाँ प्रोडक्टहरू के के रहेका छन् आउन लागेका लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले केएल दुगड समूहका प्रबन्ध निर्देशक सृष्टि दुगडसँग कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।